तपाई यति बेला हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
छटपट छटपट भयो। साथीलाई बोलाएँ। अब विभिन्न कुराहरू उहाँको के कारोबार कसो केही भन्न पनि पाइसेन, कता के छ पनि भन्न पाइसेन, कता दिनु तिर्नु पर्ने पनि छ कि लिनुपर्ने छ कि त्यस्ता कुरा पनि केही थाहा पाइएन।
अब बुवा चाहिँ पहिले पनि यस्तै के अरे सरी।
अहिले आइरहँदाखेरि 25,000को यो फ्ल्याटमा पनि हजुरलाई आर्थिक अवस्थाले गर्दा बस्न गाह्रो भएर कम पैसा तिरेर अरू दुईवटा भाडा कोठा भाडा चाहिँ अरूलाई दिएर बस्नु भएको छ भन्ने सुनियो।
हजुर, जाने बेला पनि भोलि हेटौँडा जाने भनेर एक हप्ताको लागि तरकारी पनि राखिदिइसकेको थियो फ्रिजमा। 47 कि 48 लाख चाहिँ लोन लिएको छु भनिसकेको थियो। त्यसको ब्याज चाहिँ नि कति 56,000 मन्थली पर्छ भनिसकेको थियो। अब त्यो त मैले अब कहाँबाट तिर्छु, मेरो जब छैन, केही छैन, मलाई अब सङ्कट आयो त्यही। अनि त्यहीबाट घर पनि गयो। अनि फेरि त्यो घर बेचेर सो सिम्पल बनाइस्यो, त्यो पनि त्यस्तो राम्रो भएन। त्यसपछि ब्रासलेट बनाएपछि त सबै गएर हामी भाडामा आयौँ।
बुवा चाहिँ खासै केही नभन्ने होइन, सबै आफै गर्ने, हामीलाई फ्यामिलीमा त्यो आफ्नो कामको बारेमा खासै सेयर नगर्ने।
त्यो दिन जुन अप्रिय घटना घट्यो, कसरी चाहिँ फ्यामिलीबाट चाहिँ उहाँ बाहिर निस्किनु भएको थियो?
अब खानाहरू पकायौँ, खायौँ सँगै बसेर। अनि कोसँग हो डिस्कस भइरहेको थियो उहाँको।
उठाउन खोजेको नाक र मुखबाट चाहिँ र्याल निकाल्न थालेपछि त्यतिखेर होइन। अनि हामी।
प्यारा दर्शकवृन्द, यो भिडियोलाई अवश्य लाइक गर्नुहोला। पुरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र करोडौं नेपाली माझ पुर्याउनका लागि सबैले सेयर गर्नुहोला। हामीलाई हौसला दिनका लागि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
सामान्यतया हामी सोच्ने गर्दछौँ चलचित्रकर्मी, विश्व जगतका चलचित्रकर्मीहरू, नायक नायिका, निर्माता निर्देशकको जीवन उज्यालो होला, चकीचकाउ होला र उनीहरू धन धान्यले सम्पन्न होलान्। तर नेपाली चलचित्र क्षेत्रको हकमा यसअगाडि पनि हामीले धेरै उदाहरणहरू देखेका छौँ। चलचित्र जगतमा निरन्तर काम गरिरहेका थुप्रै वरिष्ठ चलचित्रकर्मीहरू बितेर जाँदा उहाँहरूलाई आर्थिक अभाव भएको पीडाहरू हामीहरूले भिडियो मार्फत जानकारी गराइरहेकै छौँ। यस्तै एउटा कथा बोकेर आजको भिडियोमा हामी उपस्थित भएका छौँ। प्यारा दर्शकवृन्द, भिडियो पुरा हेर्नुहोला, लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। म यति बेला चलचित्र जगतका वरिष्ठ अभिनेता केशव भट्टराईको निवासमा छु। यो उहाँको घर होइन। उहाँ विगत लामो समयदेखि एउटा फ्ल्याटमा बसिरहनु भएको थियो। मङ्सिर 29 गते उहाँको असामयिक निधन भयो। हामीले सोच्दै नसोचेको घटना घट्यो। चलचित्र प्रेमी दर्शकहरू जसले केशव भट्टराईका चलचित्रहरू हेर्नुभएको थियो, उहाँको अभिनय रुचाउनुहुन्थ्यो, सबै दुखी हुनुभयो, सबैको मन भतभती बोल्यो। त्योभन्दा ठुलो वज्रपात यो परिवारलाई परेको छ। आज थुप्रै दिन भइसकेको छ केशव भट्टराईले यो धरती छोडेर जानुभएको। हामीले सुन्यौँ केशव भट्टराई सरको परिवारमा विपत्ति छ, आपत्ति छ, यति बेला उहाँहरू सङ्कटमा हुनुहुन्छ। त्यसकारण पनि यहाँ भाउजू र छोरालाई भेट्न हामी आइपुगेका छौँ। पुरा भिडियो हेर्नुहोला। भाउजू स्वागत छ।
नमस्कार, यो च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार छ।
भाउजू निता बिम्ब भट्टराई, साथमा छोरा निष्क भट्टराई।
भाउजू, आज केशव सरले यो धरती छोड्नुभएको धेरै दिन भइसक्यो। तपाईँहरूको परिवारमाथि ठुलो विपत्ति आएको छ, यो कसैले नसोचेको घटना घटेको छ। यहाँ छिरिरहँदा पनि नसोचेको घटना घट्यो, संसार छोडेर जानुभयो भनेर थोरै बिलौना गर्नुभयो तपाईँहरूले। हामी तपाईँहरूको जीवन सुखमय होस्, अब बाबुको भविष्य उज्जवल होस्, यही कामनाको साथमा यहाँ उपस्थित भएका छौँ।
धन्यवाद।
अहिले सोच्ने क्षमता अथवा आफूले सोचिरहँदाखेरि के सोच्नुहुन्छ जीवन?
सोच्ने केही नै सोच्नै सकेको छैन। अब पहिला नै केही त्यस्तो हुने बिरामीहरू भएको भए पो त यो होला यो होला भन्ने विचार आउँछ, तर अकस्मात भएको घटनाले अब के गर्ने, कता जाने, कसो गर्ने भन्ने कुरा सोच्नै सकेको छैन। अब विभिन्न कुराहरू उहाँको के कारोबार कसो केही भन्न पनि पाइसेन, कता के छ पनि भन्न पाइसेन, कता दिनु तिर्नु पर्ने पनि छ कि लिनुपर्ने छ कि त्यस्ता कुरा पनि केही थाहा पाइएन। त्यसैले अब यो अन्यलमा छ यो हाम्रो लाइफ त, कता सेटल हुने या के गर्ने। यत्रो फ्ल्याट लिएर 25,000को लिएर बसेका थियौँ। अब सबै चलाउने दाइले नै चलाउने भएको हुनाले अब एकैचोटि 25,000 2 महिना हुने बित्तिकै मङ्सिर भयो, पुससम्म त हामी क्रियाकै उसमा घरमा बस्यौँ। 2 महिनाको पैसा तिर्नु पर्यो, 50,000 55,000 एकैचोटि तिर्नु पर्यो। सबै दाइले गरेको हुनाले अब हामीलाई गाह्रो भयो के गरी गर्ने भनेर, त्यही पनि हामीले यताउतिबाट म्यानेज गऱ्यौँ।
परिवारको अभिभावक जसले सम्पूर्ण जिम्मेवारी लिनुभएको थियो होइन, कति कुराहरू तपाईँहरूलाई थाहा पनि थिएन, उहाँको व्यवसाय होइन, लेनदेन कहाँ के छ भन्ने कुरा, त्यसकारण पनि एउटा दुःख, परिवारको सदस्य बितेर जानुको दुःख, अभिभावक बित्नुको दुःख त छँदैछ, त्यसपछिका उल्झन र त्यसपछिका अप्ठ्याराहरू पक्कै पनि परेको छ भन्ने लागेको छ।
हजुर
छोरा निक्स, बुवाको फेसबुक अकाउन्टबाट अस्ति भर्खर तपाईँको एउटा स्ट्याटस हेरेको थिएँ, बुवाको अकाउन्ट हजुरले चलाइरहनु भएको रहेछ, फेसबुक अकाउन्ट। बुवा बितेर जानुभयो, यद्यपि तपाईँ एकदमै परिपक्व, तपाईँलाई धेरैले चाहिँ एप्रिसिएट गर्नुभएको छ कि छोरो भनेको यस्तो हुनुपर्छ जसले चाहिँ आफ्नो बुवालाई सम्झनामा राख्दै एकदमै बलियो बन्दै आमाको साथ दिइरहनु भएको छ भनेर सबैले तपाईँलाई माया र शुभकामना व्यक्त गर्नुभएको छ। मम्मीलाई यो अवस्थामा देखिरहँदा, बुवा छोडेर गएको यत्तिका दिन भइरहँदाखेरि हजुरलाई चाहिँ के के भइरहेछ, लाइफ के रहेछ भन्ने भइरहेछ?
अब बुवा चाहिँ पहिले पनि यस्तै के अरे सरी हामीलाई चाहिँ खासै केही भन्दैन थियो होइन, आफ्नै तरिकाले चल्ने। अब के अरे हामीलाई खासै ऊ दुःख नदिकन सबै चिज आफै चलाउने है। अनि अब अहिले चाहिँ मलाई चाहिँ खासै केही छैन, अब गर्ने आमा हो, मलाई त्यस्तो टेन्सन म अहिले पनि लिने होइन। अहिले खासै धेरै जसो पढाइमै ध्यान दिनुपर्छ।
कति कक्षा पढ्नुहुन्छ?
अहिले 9मा।
पढ्नुहुन्छ। अहिले आइरहँदाखेरि 25,000को यो फ्ल्याटमा पनि हजुरलाई आर्थिक अवस्थाले गर्दा बस्न गाह्रो भएर कम पैसा तिरेर अरू दुईवटा भाडा, कोठा भाडा चाहिँ अरूलाई दिएर बस्नु भएको छ भन्ने सुनियो।
हजुर। अब उहाँ 25,000 25,000 तिर्न त गाह्रो भयो, मेरो पनि आय स्रोत कहीँबाट छैन। अब उहाँको पनि कहाँ छ के त्यो पनि थाहा भएन। त्यसैले मैले आधा चाहिँ मेरो आमाज्यूलाई, उहाँको मामाको छोरीलाई दुईवटा कोठा हजुर लिइसक्यो, दुईवटा कोठा म लिन्छु भनेर यसरी आधा आधा गरेर बस्यौँ। अनि मलाई एउटा गार्जेन पनि भइसक्यो उहाँ, म एक्लै थिएँ। अब एकैचोटि दाइले अहिलेसम्म मलाई एउटा फुल जसरी नै राख्छ, केही नै गर्ने, केही यो घरको इतिश्री जम्मै किन्नेहरूदेखि तरकारीहरूदेखि लिएर सबै गरिदिने उहाँले हो। सबै किनेर नै अहिलेसम्म पुग्ने गरी नै राखिदिइसकेको छ। जाने बेला पनि भोलि हेटौँडा जाने भनेर एक हप्ताको लागि तरकारी पनि राखिदिइसकेको थियो फ्रिजमा। सबै दाइले गर्ने भएको हुनाले एकैचोटि यो आएपछि कसरी म्यानेज गर्ने, कता गर्ने, के गर्ने अन्यलमा परेँ म। त्यस कारणले त्यो भाडा पनि यति भए पनि कम हुन्छ मलाई।
अहिले कति तिर्नुपर्छ?
अहिले 13,000 तिर्नुपर्छ।
13,000 तिर्नुपर्छ। हजुरले के काम गर्नुहुन्छ, पहिला के गरिरहनु भएको थियो?
म टिचिङ गर्थेँ नन्दी माविमा। यो दाई विकास बोर्डको अध्यक्ष भएपछि अब मैले गर्छु, तिमीले काम गर्नु पर्दैन, धेरै 22 वर्षसम्म गरिसक्यो, अब पढ्दैन गर्न भन्छु। अनि म पढ्ने यता एमफिल जोइन गरेको थिएँ मैले।
एमफिल गर्नु ल पढाइ सिद्ध पिएचडी गर, म छँदैछु, पर्दैन गर्न, पछि त त्यसपछि आफूले जे गरे पनि हुन्छ भनेर मैले त्यहाँको जब छोडिदिएँ। अनि अब त्यसै बसिरहेको थिएँ। अनि केही हप्ता अगाडि चाहिँ नि एउटा उसमा लाइब्रेरीको भ्याकेन्सी छ भनेको सुनेर त्यहाँ बायोडाटा छोडिदिएपछि उहाँले बोलाउनु भयो। अब भर्खर 2-4 दिन गएको थिएँ, त्यही हो।
अहिले फेरि चाहिँ काम गर्न थाल्नु भएको छ?
हजुर, काम गर्नुभन्दा पनि अहिले उहाँले परीक्षणकालमा मलाई राख्छ, कस्तो गर्नुहुन्छ हेरेर, अनि त्यो स्यालेरीमा भन्दा पनि उहाँहरूले मलाई मेरो कामहरू हेर्न के जाने छ त्यो गर्नलाई राखिरहेको थियो। त्यसैले अहिले म गइरहेको छु, इङ्गेज बनाएको छु त्यहीँबाट आफूलाई।
अहिले तपाईँहरूले घरको लोन पनि तिर्नुपर्छ भन्ने सुनेको थिएँ।
हजुर, त्यो घर अपार्टमेन्ट किनिसकेको थियो। अनि अब कति के भन्दा पनि त्यति साह्रो क्लियर ब्याङ्कमा त गएर मैले हेरे हुँ गरे हुँ, 47 कि 48 लाख चाहिँ लोन लिएको छु भनिसकेको थियो। त्यसको ब्याज चाहिँ नि कति 56,000 मन्थली पर्छ भनिसकेको थियो। अब त्यो त मैले अब कहाँबाट तिर्छु, मेरो जब छैन, केही छैन, मलाई अब सङ्कट आयो त्यही। अब अरू कुरा त ल म्यानेज गरौँला, त्यो त महिना महिना दिनमा गएर ट्याक्क बुझाएन भने सबै कुरा बढ्दै जान्छ, त्यसको ब्याज बढ्दै जाला, साउ ब्याज के गरेपछि त झन् झन् बढ्ला भनेर अब मलाई मन्थली त्यो तिर्न चाहिँ साह्रै गाह्रो भएको छ। त्यस कारणले अब मलाई एउटा राम्रो जब र एउटा त्यहाँको त्यो अपार्टमेन्ट त्यो क्लियर भयो भने मलाई सजिलो हुन्थ्यो होला भने त्यति मैले आशा राखेको छु।
भनेपछि तपाईँले 56,000 मन्थली ब्याङ्कलाई तिर्न पर्यो, सँगै चाहिँ कोठा भाडा तिर्न पर्यो।
हजुर, यो गर्नु पर्यो।
बाबुको
बाबुको फी 7-8 हजार छ, त्यो तिर्नु पर्यो।
यो अवस्था थाहा पाइसकेपछि बाबुलाई पनि निःशुल्क पढाउँछौँ भन्नुभएको छ कसरी?
हजुर, स्कुलले 12सम्म चाहिँ हामी हेरिदिन्छौँ भनिसकेको छ ओपिएस स्कुलमा उसले। अरू चाहिँ मलाई आएर कसैले भनिसकेको छैन।
भाउजू, अलि अगाडिदेखि जान्छु, हजुरहरूको विवाह भएको कति भएको थियो?
हजुर, हाम्रो 27 वर्ष भयो, 52 सालमा बिहा भएको हाम्रो। होइन, 52 साल होइन, हाम्रो 48 सालमा बिहा भएको, 48 कि 49 सालमा बिहा भएको, त्यो 27 वर्ष भयो हाम्रो बिहा भएको।
रङ्गिन दुनियाँभित्रको जटिलता, परिवारलाई परेको जटिलता, चलचित्र कर्ममा म पनि छु। मैले यदि चलचित्र कर्ममा दर्शकहरूको माया मात्रै कमाइरहने र चाहिँ मेरो परिवारलाई केही नछोडेर कहीँ कतै गएर मेरो जीवनको अन्त्य हुने हो भने परिवारमा के पीडा पर्छ। केशव सरले चलचित्र क्षेत्रलाई धेरैभन्दा धेरै योगदान दिनुभएको छ। उहाँको व्यवस्थापन आफ्नो शैलीले गर्दै पनि हुनुहुन्थ्यो। हजुरहरूलाई केही जिम्मेवारी थिएन, एउटा दुःख पीडा केही पनि थिएन। जतिन्जेल उहाँले तपाईँसँग जीवन जिउन पाउनुभयो, त्यो समय छोरासँग जीवन जिउन पाउनुभयो, एकदमै सुख शैलमा राख्नुभयो। यद्यपि बितेर जाँदाखेरि उहाँका अर्को पाटो पनि तपाईँहरूले बुझ्न पाउनु भएको छ। मैले यसै गरी बुझेँ। हजुरले केशव सरसँग चाहिँ लामो सहयात्रा गर्नुभएको छ जीवनमा है। चलचित्र कर्ममा उहाँले के गरिरहँदा तपाईँको भेट भएको थियो, कसरी भेट भएको थियो?
ए, उहाँसँग भेट हुँदाखेरि चाहिँ उहाँ पनि मामाको घरमा गइसकेको थियो विराटनगर।
उहाँ चलचित्र कर्ममै हुनुहुन्थ्यो?
होइसिन्न थियो त्यतिखेर, भर्खर कोसेलीमा चान्स पाइसकेको थियो होला त्यतिखेर। अनि म पनि त्यही बिहामा गएको थिएँ, त्यहीँ देखेर उहाँले मलाई मन पराइस्यो। त्यस पछाडि 2 वर्षपछि म गर्छु उसलाई बिहा भनेर मेरो परिवार कहाँ गएर मेरो दाइ भाउजूहरूसँग, मेरो आमा पनि सानैमा बितिस्या हो, अनि म दाजु भाउजूसँग हुर्केको। अनि मेरो दाइ भाउजूलाई गएर कन्भिन्स गरेपछि 2 वर्षपछि हाम्रो बिहा भयो। अब अहिलेसम्म हाम्रो राम्रो थियो, धेरै माया गर्ने श्रीमान, यस्तो श्रीमान पाइँदैन अरूले हत्तपत्त हुन्छ होला, अब त्यस्तो धेरै नै माया गर्सिन्थ्यो मलाई। जहिले पनि एउटा फुल जसरी बच्चा एउटा छोराछोरीहरू जस्तो तरिकाले हुर्काएर राखे जस्तो गरेर राख्छ थियो।
तपाईँको प्रवेशपछि केशव सरको चलचित्र क्षेत्रमा प्रगति पनि उकालो लागेछ।
हजुर, त्यसपछि उहाँ खालि यस्तै सुटिङमा जाने, घरि कहाँ घरि कहाँ, बिस्तारै प्रगति हुँदै हुँदै आएको हरेक क्षेत्रमा स्ट्रगल गर्दै गर्दै दुवैजनासँग म आफ्नो बाटो, मलाई पढ्न मन लाग्ने पहिलादेखि नै, अनि म पढाइमा स्कुलमा म गएँ, उहाँ आफ्नो फिल्मकै फिल्डमा लागेस्यो। जीवनै यसैमा दिस्यो जम्मै, जहिले बनाउने, कहिले घाटा कहिले नाफा हुँदा उहाँको लाइफ नै यहीँ गऱ्यो, यहीँ बित्यो।
केही अरू गर्न पाइसेन, यहीँ जीवन नै दान दिन्छु यही फिल्म क्षेत्रमा।
चलचित्र क्षेत्रमा आफ्नो मान्छे चलचित्रले धेरै चर्चा पनि पायो हैन, 51 दिन लगायतका धेरै दिनहरू चलचित्र सिनेमा हलमा चल्यो र त्यसको प्रड्युसर केशव भट्टराई सर हुनुहुन्थ्यो। त्यसबाट केशव सरले प्रगति गर्नुभयो भन्ने बुझ्यो, तर पछिल्ला केही चलचित्रहरू असफल भइदिँदाखेरि उहाँ लोनमा पर्नुभयो, घर पनि बेच्नु पर्यो भन्ने कथा हामीले सुन्यौँ, त्यो वास्तविक थियो?
हजुर, त्यसपछि एक दुईवटा फिल्महरू राम्रो भयो, अनि बिस्तारै बिस्तारै अरू अरू अलि फ्लप हुँदै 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 गयो। अनि अब त्यहाँ पनि फेरि लोनहरू लिएरै अब आफ्नो कति ऋणहरू पनि त्यो तिरिस्यो होला उहाँले होइन कति। अनि त्यहीबाट अब घर पनि गयो, अनि फेरि त्यो घर बेचेर सो सिम्पल बनाइस्यो, त्यो पनि त्यस्तो राम्रो भएन। त्यसपछि ब्रासलेट बनाएपछि त सबै गएर हामी भाडामा आयौँ।
म चलचित्र जगतमा आएको पहिलो चलचित्र केशव सरले नै निर्माण गर्नुभएको चलचित्र सो सिम्पल थियो, त्यो एकदमै असफल भयो। मलाई दुःख लाग्छ अहिले आएर केशव सरलाई सम्झिरहँदा। सो चलचित्रले गर्दा केशव सरको जीवनमा अर्को एउटा चाहिँ खाल्डो पनि ल्याइदिएछ, म यहाँ आएर बुझ्दैछु है। आफ्नो मान्छेले तपाईँहरूको जीवनमा, केशव सरको जीवनमा, समग्र तपाईँको परिवारमा कस्तो प्रभाव पारेको थियो? त्यो चलेपछि के नयाँ आयाम आयो हजुरहरूको जीवनमा?
त्योभन्दा अगाडि पनि अब विद्युत प्राधिकरणमा होइसिन्थ्यो, त्यहाँ जब थियो उहाँको, त्यहाँबाट नै हाम्रो भइरहेको थियो। म पनि टिचर थिएँ, हाम्रो सामान्य ठिकै थियो। त्यो फिल्म चलेपछि त अब सबै राम्रो भयो, घर किन्यौँ हामीले, अब आर्थिक अवस्थाले सम्पन्न भयौँ हामी होइन। त्यो भएपछि उहाँलाई अझै उत्साह बढ्यो, उत्साह भएपछि अब अझै फिल्महरू राम्रो बनाउँछु भन्नेतिर लागिस्यो। फेरि त्यसै गरी नयाँ स्क्रिप्टहरू गरेर एकपछि अर्को एकपछि अर्को बनाइस्यो। अब त्यसपछि त्यो जस्तो सफलता पाइसेन, अनि झन्झन डुब्दै गयो, झन्झन डुब्दै गयो। तर पनि उहाँले हिम्मत हारेको थिएन। अहिले पनि यो विकास बोर्डबाट उ भएपछि फिल्म बनाउने नै थियो। मेरो फिल्ड नै यही हो, म कहीँ पनि जान्न, केही गर्दिनँ, फेरि फिल्म बनाउँछु म भनिसिन्थ्यो। अब त छोडिदिन्छु फिल्म, अब किन अब पहिला जस्तो चल्दैन भन्दा पनि होइन, मेरो लाइनै यही हो, मैले जीवनै यहीँ बिताएको छु भने अरू मैले के गर्ने, म फेरि फिल्म बनाउँछु भनिसिन्थ्यो।
चलचित्र सफल भएको त तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो, घाटा हुँदा चाहिँ सरले भन्नुहुन्थ्यो यति घाटा परेँ म भनेर?
अह, त्यस्तो केही पनि भन्दैन, ठिकै छ, चलिरहेछ, ठिकै छ, तिमीहरूले चिन्ता लिने कुरै छैन यहाँ, यो मेरो हो, मेरो काम हो, मैले गर्ने हो, म के गर्ने, त्यसलाई कसरी गर्ने, घाटा कसरी गर्ने, सबै मेरो काम हो, तिमीहरूले चिन्तै नलिने, आफ्नो तिमीहरू खाने लाउने हिँड्ने के गर्ने हिँड, तिमीहरूलाई सबै म पुर्याउँछु, तिमीहरूले यो बारेमा यतापट्टितिर सोच्नै पर्दैन भनिसिन्थ्यो, भनिसिँदैन थियो हामीलाई, सोच्नै दिसिँदैन थियो हामीलाई, यतापट्टि कुरै गर्नै नदिने हामीलाई, यो मेरो फिल्ड हो, मैले कसरी गर्ने त्यो मलाई थाहा छ, म गरिरहेको छु भने तिमीहरू किन इन्भल्भ हुने भनेर हामीलाई कुनै कुरा त्यस्तो दिँदैन थियो। उहाँलाई घाटा लागिरहेछ कि नाफा भइरहेछ कि कुनै कष्ट भइरहेछ कि त्यस्तो कहिले पनि हामीलाई महसुसै हुन दिसेन।
निस्क कतिको चाहिँ बुवाले निर्माण गर्नुभएको चलचित्र हेर्ने, बुवाको अप्स र डाउन्सहरू हजुरलाई कतिको थाहा हुन्थ्यो?
बुवा चाहिँ खासै केही नभन्ने होइन, सबै आफै गर्ने। हामीलाई फ्यामिलीमा त्यो आफ्नो कामको बारेमा खासै सेयर नगर्ने। अब तिमीहरू इन्जोय गर, यो काम मेरो हो, तिमीहरू आफ्नो लाइफ छ, अब राम्ररी जिउ, इन्जोय गर भन्ने। अब हामीलाई चाहिँ फ्यामिलीमा खासै त्यो वर्कको बारेमा डिस्कस नगर्ने, अनि हामीलाई केही थाहा हुन्न त्यस्तो उहाँको।
त्यो बाहिरको कुरा भित्र नल्याउने, बाहिरकोलाई बाहिरै, मलाई पनि तेरो आफ्नो काम जुन छ त्यो बाहिरै, घरमा छिरेपछि हामी आफ्नै घरको फ्यामिली जे छ त्यही, हामी रमाइलो गर्ने, तिमीहरू खुसी हौ, खाऊ पिउ, ल पका, के पकाउने के खाने, कैयौँ उहाँको टेन्सन हुने कुराहरूलाई पनि उहाँले अब कहिले फोनमा कुरा गरेको मैले सुनेँ भने पनि के भयो भन्दै गयो भने पढ्नु छैन आज, जाऊ ल पढ्ने, अब पढ्न लेख्ने के लेख्ने पढ्ने भयो छैन आज लेख्न ओर्न भनिसिन्थ्यो। अनि छ भने ल आफ्नो काम गर्ने, म यहाँ भान्सामा छु, आफ्नो काम गरिरहेको छु भनिसिन्थ्यो। अब हामीलाई त्यस्तो कुरामा इन्भल्भ नै नगर्ने, तिमीहरूलाई टेन्सनै दिन्न म मेरो कामकोले भन्ने।
केही थाहा हुँदैन थियो मलाई सुटिङमा जाँदा। यहाँ ठिक छ भने अँ ठिक छ म गरिरहेको छु भनिसिन्थ्यो।
त्यो दिन जुन अप्रिय घटना घट्यो, कसरी चाहिँ फ्यामिलीबाट चाहिँ उहाँ बाहिर निस्किनु भएको थियो, भनौँ न तपाईँहरूसँग कसरी बिदा मागेर जानुभएको थियो?
अब त्यो दिन त बेलुका चाहिँ शनिबार बिहान मलाई मन्त्रीहरूकहाँ भेट्न लान्छु भनिसकेको थियो। शनिबार 3-4 जना मन्त्रीज्यूहरूसँग भेट्छु परिचय गराउँछु भनिसकेको थियो। त्यसपछि त्यो के चुनाव थियो रक्षाको के उसको उठेको, त्यहाँ चुनाव छ मेरो, त्यहाँ जानुपर्छ 8 बजे, बेलुका आएर जाउँला भनिस्यो। त्यही राति भयो उहाँको शनिबार। अनि अब त्यही पनि चाँडै आइस्यो, घरमा आयौँ, अब खानाहरू पकायौँ खायौँ सँगै बसेर। अनि कोसँग हो डिस्कस भइरहेको थियो उहाँको, अनि उसँग चर्काचर्की गफ के भइरहेको थियो। यो राति हुँदो नगरोस् यस्तो कुराहरू, बिहान उठेर कुरा गर्ने, अहिले सुत्ने बेला हुन्छ भने मैले। त्यसपछि आफ्नै घरकै कुराहरू भयो ओऱ्यो, मलाई नै जिस्काइरहेछ्यो। अब मलाई त उसले मान्छेको जान्दिनँ, ल मलाई मान्छे देख्दिनँ भनिरहेको थियो। अनि के गर्नु पर्यो र भनेर भने म यहाँ कत्रो ठुलो मान्छे भइसकेँ होइन बाबु भनेर भन्छ। जति ठुलो मान्छे भए पनि मेरै बुढा हो हजुर, बुढा राजै भए पनि बुढीको बुढा नै हुन्छ भनेर भने। अब अहिले मलाई यहाँ केही भयो भने म बितेँ भने यतिखेर अनि थाहा पाउँछेस् म कस्तो कस्तो त्यहाँ सम्मानहरू देखेर तैँले थाहा पाउँछेस् भनिस्यो। अनि त्यो त बाहिर त हजुर ठुलै होइसिन्छ नि, बाहिर त अब लोकले त राम्रै भनिहाल्छ नि भने। अब छोडिदिए त्यो यो उसमा जान पनि छोडिदियो लाइब्रेरी साइब्रेरी, अब घुम्न जानुपर्छ भन्ने कुरा भयो। अनि अब त केही महिना काम गर्छु, त्यहाँ काम सिकेपछि अर्को ठाउँमा जब राम्रो पाइन्छ प्रशासनिक कार्यहरू सिक्यो भने त्यसपछि छोडिदिइहाल्छु, यो एमफिल पनि सिद्धिन्छ मेरो। अनि फागुन चैततिर अब माघ आज हामी अपार्टमेन्टमा सर्ने भएको थियौँ, आजको साइत थियो हाम्रो। अनि 17 गते हामी अपार्टमेन्टमा जाने, अनि काम मेरो जाँच पनि सिद्धिन्छ, त्यहाँ सबै मिलाउने, अनि पछि सबै फ्यामिलीलाई बोलाउने, आज पूजा गर्ने भनेको थियो। अनि त्यस्तो कुराहरू भइरहेको थियो। त्यसपछि म अब मेरो लेख्नु थियो असाइनमेन्टहरू लेख्ने थियो, यतातिर बाबुसँगै बसेर म 1 बजीसम्म म लेखिरहेँ। त्यसपछि उतातिर उसमा त्यो दीपक छेत्रीको बितेको ए भनेर भन्छु। अनि म को के भएछ भनेर सोधेँ, दीपक छेत्रीलाई यस्तो भएछ भन्छु। ला म एकचोटि हेर्छु नि, बिर्सिसकेँ होला उहाँको फेस त मैले भने। ल आएर हेर त भनेर भनेछु, म एकछिनमा आउँछु ल भनेर लेख्न थालेँ। फेरि मलाई सन्डे चाहिँ नि त्यहाँ प्रेजेन्टेसन गर्नु थियो किर्तिपुरमा, यति लेखेर आउँछु भने। लेख्दा लेख्दै 1-1:30 बज्यो। 1:30 बजेपछि म त बाबुसँग सुतेछु, 3 बजे आएर उठाइदिस्यो। उठाइस्यो, ल जानुपर्छ, मलाई ग्रिन टी बनाइदिए, तँ कलेज जानु पर्ला भन्स्यो। बिहान ग्रिन टी दिएँ उहाँलाई, खानाहरू बनायो अरे, राखिदिएर म त गएँ कलेज। अनि कलेजबाट उतैबाट फेरि त्यही अफिस गएँ। अनि 11 बजे फोन गरेँ बाबुहरूलाई, हामी खाँदैछौँ आमा, बुवा र म खाँदैछौँ भने बाबुले। बुवाले कति खाइसक्यो? बुवाले थोरै खाइसकेछ भनेर भन्यो। अफिसमा खाइसिन्छ होला भनेर भन्ठाने। त्यसपछि फेरि 3 बजे फोन गरेँ, फोन उठाइसेन, म मिटिङमा छु भन्छु। अनि म आएँ, गाडीमा चढेर म आएँ। त्रिपुरेश्वर आउँदाखेरि फोन गर्छु मलाई, 4 बजेर कति 16 मिनट भएको थियो होला त्यहाँ त्यो त्रिपुरेश्वरको माथि घडीमा मैले यसो हेर्दा त्यति बजेको थियो। अनि घर कतिखेर आउने त भनेर भने, अब जाडो हुन्छ, उसले के अरे नरेन्द्रले चाहिँ नि बोलाइरहेछ, चाँडै आउनु चाँडै आउनु भनिरहेछ। अब कोट आउन ज्याकेट लाउन आउन पाउँछु कि पाउँदिनँ, आउन पाइनँ भने 9 बजे 9:30 बजीतिर आउँछु भनेर भन्छु। आइसो नि त ज्याकेट लाएर गइस्यो भने, ल चाँडै जा म आइपुग्छु होला 7 बजेसम्म भनिस्यो। यहाँ आयौँ 7 बजेसम्म। मलाई त एकदम कस्तो कस्तो त्यो दिन त छटपट चाहिँ भएको रहेछ क्या, सङ्केत चाहिँ दिएको रहेछ, छटपट छटपट भयो। साथीलाई बोलाएँ, अनि साथी आउनुभयो। अनि भने उसलाई फेरि यस्तो भयो के भएको आज मलाई भने। अनि उसले पनि त्यही भने, कस्तो नरमाइलो, मलाई पनि के के फिलिङ भइरहेछ भने, किन यस्तो भएको आज मलाई एकदम भित्र खटपट खटपट भएको छ, म फेल हुन्छु कि असाइनमेन्टको नम्बर आउँदैन कि के हो मलाई भनेर भने।
होइन, मलाई पनि कस्तो गाह्रो अर्कै भइरहेछ, केही दुर्घटना होला जस्तो भइरहेछ निता दिदी भन्यो त्यो साथीले पनि। अनि होइन होला, त्यस्तो के हुन्छ होला र, अहिलेसम्म केही त्यस्तो मलाई सङ्केत पनि केही आएको छैन भने। अब फेरि बाबुलाई फोन गर्न लाएँ, बाबु फोन गर बुवालाई कहाँ होइसिन्छ भने। अनि फोन गर्दा 8 बजेको थियो, अब म नरेन्द्र कहाँ आइसकेँ, तिमीहरू खाएर सुत भन्छु। त्यही पनि उहाँ बेलुका आएर अलिकता खाइसिन्थ्यो, खाना राखिदिन्थेँ मैले उहाँलाई, जहाँबाट पार्टी आए पनि अलिकता खाना खानु पर्थ्यो उहाँलाई घर आएर। अनि अलिकता खाना राखिदिएर ल बाबु बुवा नआउन्जेलसम्म बस्दै गर म लेख्न थाल्छु भनेर म यसो लेख्नलाई सुरु गरेको थिएँ। एकछिनपछि आइस्यो। अब बाबुले तल गयो, बुवा उठाउन खोजेछ, उठिसेन।
यसो उठाउन खोजेको नाक र मुखबाट चाहिँ र्याल निकाल्न थाल्छ त्यतिखेर होइन। अनि हामी अङ्कलहरू आइस्यो, हामीले पनि उठाउन खोज्यो, उठिसेन। त्यसपछि फाइनल्ली अब
कसैले लिएर आउनुभएको थियो?
गाडीमा आइसकेको थियो, बोर्डको गाडीमा आइसकेको थियो।
गाडीमा
अनि अब त्यहाँबाट उठाउनु खोज्यो, उठिसेन। अब
हस्पिटल लाने भनेर
हस्पिटल लाने भनेर अब हस्पिटल लग्यौँ। अनि
बाटोमा जाँदै अब बुवाले सास फेरिसेन भन्यो कि उसले, बुवाले सास फेरिसेन आमा भनेर भन्यो।
अब
अनि अब के, अनि के हामी हस्पिटल लग्दैछौँ, हजुर उतै आइस्यो भन्यो बाटैमा। अनि यहाँबाट
त्यहाँ हस्पिटल पुऱ्याउँदाखेरि चाहिँ अब सिधै स्ट्रेचर ल्याएर इमर्जेन्सीबाटतिर लग्यौँ। अनि डक्टरहरूले पनि अब त्यहाँ के गर्दै थियो मलाई हेर्न चाहिँ दिसेन होइन, बाहिर जाऊ बस भन्छ। त्यसपछि गरिरहेको थियो। अनि अब त्यो हरियो कपडा हुन्छ नि हस्पिटलको, त्यो ओढाइदिएछ होइन। अनि के अरे तिमी बाहिर बस, तिम्रो को होइसिन्छ आएको भन्छ। अनि त्यहाँ सेक्युरिटी गार्ड होइसिन्थ्यो, उहाँलाई भित्र बोलाइस्यो। अनि के के भनिरहेको थियो, उहाँले पनि मलाई बस बस भनिरहेको थियो। त्यसपछि आमा आइस्यो, आमा मलाई डक्टरले केही भनेको छैन, हजुर गएर हेर्छन् भन्दाखेरि अब आमालाई बोलाएर उहाँ रहनु भएन भन्छ। अनि त्यसपछि अब सबैजनालाई बोलायौँ अनि आइस्यो। त्यसपछि ठुलो बुवाहरू आइस्यो।
चलचित्र क्षेत्रमा धेरै चलचित्रकर्मीहरूकै अभिभावक भएर बस्नुभएको चलचित्र विकास बोर्डमा केशव भट्टराई सर, र निकै मिजासिलो, निकै राम्रो, सबैको प्रिय, सबैको मनको मुटुको ढुकढुकी, कसैको आँखामा पनि नबिजाउने व्यक्ति केशव भट्टराई। त्यति प्रिय कलाकार पनि, त्यति धेरै प्रिय व्यक्तित्व पनि। कसरी बित्यो होला, के भयो होला भन्ने धेरै दर्शकहरूलाई, उहाँका प्यारा दर्शकहरूलाई लागिरहेछ कि के कारण थियो बित्नुको भनेर डाक्टरले बताइदिनु भयो। यस्तो
केही पनि बताइसेन, केही पनि भनिसेन त्यस्तो। खोइ त्यो सर्केर भएको हो कि भन्ने शङ्का भयो। अब यहाँ आउँदाखेरि अब हामीले चाहिँ नि अब त्यस्तो भएको देखेर अब निदाइस्यो होला भन्ठान्यौँ, निदाएर त्यस्तो भएको होला भन्ठान्यौँ हामीले। अनि अझै त्यो र्यालहरू पुछिदिएर सुताइदियौँ। त्यो सुताउनु नहुने रहेछ कि भन्ने अब हामीलाई चाहिँ लागेको। अब
मैले त्यो के अरे 13 दिनको काममा बस्दा चाहिँ अब गुगलमा गएर सर्च गर्दा त्यो सिम्टम्सहरू हेर्दाखेरि त्यो ब्रेन स्ट्रोकको सिम्टम्स चाहिँ त्यो ब्रेन स्ट्रोकको देखाएको थियो गुगलबाट हेर्दा। मलाई चाहिँ त्यो ब्रेन स्ट्रोकले गर्दा जस्तो लागिरहेको थियो।
चलचित्रकर्मी, चलचित्र विकास बोर्डमा पनि उहाँ हुनुहुन्थ्यो, त्यसपछि केही त्यहाँबाट पनि राहत मिल्यो तपाईँहरूलाई?
अहिले त त्यस्तो केही छैन। मैले मन्त्रीज्यूसँग कुरा गरेँ, अनि उहाँले कुरा गर्दा त्यहाँ चलचित्र विकास बोर्डमा जब लगाइदिन्छु भनिसकेको छ। अनि अब डाइरेक्ट यसरी पैसा दिन ओर्न केही सहयोग गर्न मिल्दैन, च्यारिटी सो गरिदिएर त्यो अपार्टमेन्ट चाहिँ हामी निकालिदिने प्रयास गर्छौँ, जति उठ्छ तपाईँलाई दिन्छौँ भनेर भनिसकेको छ।
उहाँको तलबहरू केही बाँकी रहेछ?
हजुर, तलब बाँकी रहेछ एक महिनाको, त्यो चाहिँ मैले पहिला किस्ता लगेर तिरिदिएँ। त्यही हो।
जस्तो दर्शकहरूले देखिरहँदा है, सफल चलचित्रकर्मी भनेर हामीले जहिले त्यही नै भन्यौँ, सफल निर्माता केशव भट्टराई नै भन्यौँ, तर एउटा अँध्यारो पाटो हजुरहरूको जीवनमा केशव सर नरहिसकेपछि हामीले देख्दैछौँ। आज यो भिडियो हेरिसकेपछि दर्शकहरूले पनि थाहा पाउनुहुन्छ, एउटा चलचित्रकर्मी जसले चाहिँ आफ्नो जीवन चलचित्र क्षेत्रमै बितायो र उसको अन्त्य यसरी भयो, अभावमा बाँच्नु पर्दो रहेछ चलचित्रकर्मीहरूले भनेर चाहिँ अन्य धेरै चलचित्रकर्मीहरूको व्यथा पनि आजको भिडियोले छचल्कायो होला भन्ने लाग्छ। हजुरलाई र बाबुलाई चाहिँ चलचित्र कर्मदेखि चाहिँ कतिको अहिले चाहिँ हुन्छ नि, कहीँ कतै इरिटेसन, कहीँ कतै चाहिँ चलचित्र कर्ममा लागेर अरू व्यवसायमा लागेको भए अहिले यो बाब हामीले भोग्नु पर्दैन थियो, मेरो श्रीमान अन्य व्यवसायमा लागे भए भन्ने छ कि उहाँले जति पनि चलचित्र कर्ममा योगदान दिनुभएको छ त्यो सराहनीय छ भन्ने छ?
मलाई त त्यस्तो सराहनीय छ जस्तो लाग्छ, किनभने अभाव आफ्नो भित्र छ, आफ्नो कुराहरू, तर यत्रो उसमा योगदान दिइसकेको छ, यत्रो व्यक्तिहरूले उहाँलाई पहिचान बनाइसकेको छ उहाँले आफ्नो, होइन। घरमा जहिले पनि बत्ती मुनि त अँध्यारो हुन्छ। लक्ष्मीप्रसाद देवकोटा कत्रो महान अझैसम्म अमर हुन्छ, तर उहाँको परिवारले कति दुःख पाएर जीवन बिताउनु पर्यो, त्यो त हामीलाई सर्वविदितै छ, होइन। अब घरभित्रको लागि मात्र हेर्ने र हो भने घरभित्रकै विकास हुन्छ, आफ्नो क्यारियर आफ्नो पहिचान बनाउने हो भने त्यतै विकास हुन्छ। हो, त्यही भएर उहाँलाई यस्तो केही छैन, मैले दुःखै पायौँ, हामीले केही गर्न सकेनौँ भन्दा पनि उहाँले योमा then दिएको मलाई पहिला पनि खुसी लाग्थ्यो। मैले साथ दिएकै हुँ, जति 2 महिना नआए पनि 3 महिना आए पनि, राति हिँडे पनि दिउँसो हिँडे पनि। म प्रेग्नेन्ट हुँदा बल्ल 12 वर्षमा म प्रेग्नेन्ट हुँ, तर मलाई महिनौ महिनौ छोडेर मलाई त्यतिखेर मेरो श्रीमान मैनी रहोस्, बल्ल बल्ल त तपस्या गरेर मेरो बच्चा भएको मैनीर बसिरहेछस् जस्तो लाग्थ्यो, तर पनि फिल्ममै कुदिरहेसिन्थ्यो, कहिले मसँग बस्न पाइसेन। वास्तवमा भन्यो भने यत्रो लाइफमा एउटा श्रीमतीसँग आनन्दले कहिले पनि बसेन, कहिले पनि सन्तुष्टि तरिकाले ल हामी श्रीमानसँग अब बस्ने अब गर्ने भन्दा भन्दै सिद्धियो। अब त हामीहरू सबै राम्रो थियो, अपार्टमेन्टमा जाने, यसरी बस्ने, बाबु पनि अब यसरी दिन्छ, अब हामी पनि यसरी बाहिर घुम्ने, अब सबै कुराले अब सम्पन्न, अब राम्रो भयो, स्ट्रगल सिद्धियो भन्ने एउटा सोच बनाइसकेको थियो। त्यो पनि पुरा भएन। हुन त उहाँको सपना सबै अधुरै रह्यो। र आफूले यत्रो काम गर्दा जति कुराहरू उहाँले अनुभव गरिसकेको थियो त्यो अरूलाई पनि राम्रो होस् भनेर, म जस्तो दुःख नपाऊँ भनेर उहाँले नीति नियमहरू पनि ल्याइसकेको थियो। धेरै अब त्यो प्राविधिक पक्षहरूको पनि सुख सुविधा, कसलाई थाहै गर्ने, त्यहाँका मान्छेहरूलाई कसलाई कति कति सुविधा दिने, कलाकर्मीहरूलाई कस्तो सुविधा दिने लिएर आएको भएर त्यो सबै उहाँले त्यो सायद पेस पनि गरिसकेको छ होला, होइन, सरकार समक्ष त्यो पनि राखे जस्तो लाग्छ मलाई। त्यो सबै उहाँले अब चाहिँ मैले जस्तो भोगेँ अरूले नभोगोस् भनेर उनीहरूलाई सुविधाको व्यवस्था पनि गर्ने उहाँको सोच थियो। ठिकै छ, अब यस्तोमा उहाँ लाग्दा मलाई कुनै अफसोस चाहिँ छैन मैले। हजुर
जसरी उहाँले सबैलाई रुवाएर जानुभयो, जसरी उहाँ बितिरहँदाखेरि नेपालका सबै चलचित्र प्रेमीहरू पनि चाहिँ आर्यघाटसम्म आउनुभएको थियो नि उहाँको अन्त्येष्टिको लागि, त्यो नै कमाएर जानुभयो भन्ने हजुरलाई त्यसले पनि सन्तोष दिन्छ।
हजुर हजुर हो, उहाँले जीवनभरि जुन मेहनत गरिसक्यो, यत्रो मान्छे बनाइसकेको रहेछ, यत्रोको आँसु त सितिमिति आउँदैन नि, सबैजना डाँको छोडेर रोएर छाद हालेर रुने त सबैलाई हुँदैन नि। कति स्नेह रहेछ, कति माया रहेछ, कति सबैले उहाँप्रति कति श्रद्धा रहेछ, त्यो कसले बनाउन सक्छ? आफूप्रति यत्रो सद्भाव राखिदिने व्यक्तित्वहरू उहाँले कमाएर जानुभएको छ, त्यो जस्तो ठुलो के हो? खानु र बस्नु भनेको त सबैले गर्छन् नि, होइन? त्यति कमाउनु महान व्यक्तित्वको स्वास्नी रहेछु भन्ने कुरा आफूलाई गर्व छ मलाई, म यस्तो व्यक्तित्वको स्वास्नी रहेछु भन्ने मलाई गर्व छ। म उहाँको यो पीडामा यसरी लागेर भयो भन्ने चाहिँ मलाई त्यति दुःख छैन। अब समस्या त आफूसँग आइहाल्छ नि, होइन, सुख दुःख। अब यत्रोले माया गरिसकेको छ, मलाई दुखी नै त हुन पनि दिसिँदैन होला। उहाँलाई माया गर्ने मान्छेहरूले मलाई त सहयोग गरिहाल्छ होला। मेरो छोरा छ, हजुरहरूकै पब्लिक बडी भनेर सबैले भन्नुभएको थियो भने सहयोग त एउटा बाबुलाई त भोलि बाटो बनाइदिइहाल्छ होला हजुरहरूले, त्यही आशा छ मलाई।
नेक्स्ट, बुवालाई कसरी सम्झिनुहुन्छ? बुवा केशव भट्टराई हजुरको बुवा मात्रै होइन, एउटा प्रिय चलचित्रकर्मी पनि हुनुहुन्छ। हजुरले सम्झना गर्दा चाहिँ बुवाको के के कुरा याद आउँछ हजुरलाई?
बुवाको सबभन्दा याद आउने भनेको मलाई उहाँले अब अरू जसले अब के अरे आफ्नो त्यो ऊ हुन्छ नि, के अरे जसले मलाई माया गर्यो नि उहाँहरूभन्दा बढी के त्यो उहाँको त्यो लभमा लिमिटै थिएन कि, अब जे भन्यो त्यही पुरा गरिदिने होइन। अब अरूको अब कोही कोहीको सपोज बन्देज हुन्छ नि, के के अब लिमिट हुन्छ नि।
आमाको बन्देज भन न, आमाले कति कुरामा बन्देज लगाइदिन्छु होइन।
हजुर, अब आमाले अब के अरे यो कुरा हुन्न यो कुरा हुन्न भनिन्छ होइन। बुवाले चाहिँ अब जे अब भन्यो त्यही ल्याइदिइहाल्ने कि, जतिको जे भयो त्यो ल्याइदिइहाल्ने। अब अनि उहाँ चाहिँ अब I feel proud to be his son.
हजुरलाई अहिले आएर हुन्छ नि मम्मीको यति पीडा देखिरहँदा बुवाले जिन्दगीमा माया मात्रै कमाउनु भएछ, धन त कमाउनु भएन छ भन्ने लागिरहँदा चाहिँ फिल्मकर्मी केशव भट्टराईको छोरो, निर्माता केशव भट्टराईको छोरो हुँ भनेर चाहिँ अहिले गर्व लाग्छ है।
हजुर। हजुर, उहाँ अहिले अब उहाँको जुन मैले त्यो एक्सपेक्ट गरेको थिएँ नि, अहिले मैले थाहा पाएँ उहाँ त्योभन्दा बियोन्ड भइसक्दो रहेछ कि, beyond my expectation, he was beyond my expectation.
भाउजू, हाम्रो भिडियोको उद्देश्य हजुरहरूलाई पीडा कोट्याएर दुःख दिने पक्कै पनि होइन। हजुरहरूको दुःख सबैमाझ बाँड्ने, हजुरहरू जुन पीडामा हुनुहुन्छ त्यो बाँडेर चाहिँ कहीँ कतै केशव भट्टराई सरका अघिल्ला चलचित्रहरू, थुप्रै चलचित्रहरू उहाँले बनाएका, अभिनय गरेका चलचित्रहरू हेरेर केशव भट्टराईको परिवार त यो अवस्थामा रहेछ, एउटा 25,000को फ्ल्याट भाडामा तिर्न नसक्ने अवस्थामा पुगिसकेको रहेछ। चलचित्र कर्मले नै केशव भट्टराईलाई कोही चलचित्र सफल भए, धेरै चलचित्र असफल भइरहँदाखेरि यो स्थिति आएछ है भनेर मनबाटै सहयोग गर्न कसैले चाहन्छ भने सहयोग पनि गर्न सक्नुहुन्छ। हामीले यही उद्देश्य राखेर यो भिडियो निर्माण गरेका हौँ। यद्यपि सदैव केशव भट्टराई सर आदरणीय, सदैव सबैको मनको ढुकढुकी बनेर चाहिँ रहनुभएको हो। चलचित्र कर्ममा लागिरहँदा कहिले पनि चाहिँ उहाँहरूले परिवारलाई र चाहिँ आफू निकटकालाई अभाव र चाहिँ अभावमा छु म भन्ने पनि एउटा चाहिँ बोध पनि गराउनु भएन र त्यो यदि उहाँ यति बेला चाहिँ जीवितै हुनुहुन्थ्यो भने जिन्दगीभर त्यो बोध पनि हुने थिएन भन्ने लाग्छ।
बाटोमा हिँड्नेले पनि उहाँलाई अभाव भयो भने पनि पहिला सुरु सुरुमा हामीलाई भर्खरै स्ट्रगल पिरियडमा पैसा गोजीमा नहुँदाको पनि बाटोमा कसैले केशव बाबु हेर्नु न आज मलाई यस्तो गाह्रो भयो भन्यो भने उसलाई त्यहीँ त्यो चामल किनिदिनु छ कि के किनिदिनु छ दिएर घरमा आएर त्यसै बस्ने। अनिखेर हजुर यो लिन गइस होइन त भनेर भन्यो भने बाटोमा उसलाई मभन्दा दुखी त्यो देखेँ, हामी कहाँ त यताउति भुजासुजा यताउति छन् त्यही खाँदा भइहाल्यो नि, ऊ त बिचरा भोकै 2 दिनले हिँडेको रहेछ, अनि मैले उसलाई नै पैसा दिएर आएँ भनिन्थ्यो। चामल केही किनेर अब आएको छ भने ल एक बोरा तैँ लग भनिदिने त्यो बाटोमा त्यसो भन्यो भने। अब मासु किन्न गयो त्यहाँ अब कसैले अब बाबुलाई तेलहरू लाउने या कोही अलि उ देख्यो भने तिमी पनि मासु किन्ने भनेर, अनि अब के भन्ने खै भन्यो भने ल 1 किलो मासु लिएर जाऊ भन्यो, लिएर त्यो पठाइदिने। अनि किन त्यसरी जहिले जहिले हजुरको बारीमा फलेको हो र यो हजुरले त्यसरी दिइस भने खान दिएन त के भयो त, उसले पनि खाँदा खुसी भएर गएको हेर्न कस्तो खुसी भएर गएको भनिन्थ्यो। त्यो अरूको खुसीमा जहिले आफू रमाउने कि आफू कति दुःख छ भन्ने कहिले देखाएको छैन, महसुसै नगर्ने जति दुखी भए पनि, तर अरूको दुःखमा चाहिँ नि र त्यसलाई सुख दिन पाउँदा आनन्द मान्ने, त्यो खुसी भइँदा हेर्न त्यो कस्तो खुसी भयो नि त भन्ने।
जीवनमा अब के भइदियो भने अलि सहजतातिर आफ्नो जीवन जाला भन्ने भएको छ भाउजू? के के कुराको अभाव रहेन भने चाहिँ जीवन केशव सरको यादमा बित्ला भन्ने भएको छ?
अब मलाई त त्यही हो, अब बस्ने उहाँले एउटा हिँड्ने बेलामा पनि मेरो श्रीमतीलाई राम्रो बास होस्, म हिँडिरहन्छु, त्यो अपार्टमेन्ट भयो भने त्यहाँ सेक्युरिटी गार्डहरू छ, कसैले त्यहाँ डिस्टर्ब गर्दैन, बाहिर मान्छेहरू कोही आउँदैन, यिनीहरूलाई त्यहाँ राखिदिएर हिँड्यो भने म सुटिङमा जाउँ कतै जाउँ म ढुक्क भएर जान्छु भनेर त्यो किनेको हो खासमा। अनि त्यो किनेर अब एउटा बास त्यो भयो भने त अब त म त जोड्न सक्दिनँ, अब त म किन्न सक्दिनँ, त्यो भयो भने हामीलाई अब बास एउटा भयो, अब यो छोरालाई लिएर म त्यहाँ बस्न सक्छु। अब त्यो गर्नलाई नित्य एउटा जब चाहियो मलाई जीवन चलाउनलाई, घाँसको लागि भने एउटा राम्रो, अब म एमफिल गरेको होइन, भोलि पिएचडी गर्ने मेरो ऊ छ, एमफिल र पिएचडी एकीकृत पढाइ हो यो। मैले यति पढाए अनुसार मलाई मेरो एजुकेसन अनुसारको मलाई जब मिलोस्, त्यही हो, अब बाबुको पढाइलाई त अरू अरू उसले पनि सेक्टरले पनि उसकै स्कुलले पनि त्यहाँसम्म हेर्छु भनिसकेको छ। त्यो आफ्नो राम्रो जब भयो भने त मैले पनि उसलाई केही गर्न सक्छु होला। यही तिनवटा कुरा नै हो मेरो लाइफमा, यति पुग्यो भने त मैले आफ्नो जीवन चलाउन सक्छु होला। उहाँको अभाव त जीवन पर्यन्त रहिरह्यो, कहिले केले पुरा हुन्छ र, केही हुँदैन। अब उसलाई बाटो देखाइदिनलाई त हो नि एउटा।
हामी आशा गरौँ यो परिवारमा थोरै भए पनि खुसी फर्कियोस्। केशव भट्टराई परिवार सहयोग समिति भनेर थुप्रै चलचित्रकर्मीहरूले एउटा समिति पनि गठन गर्नुभएको छ। त्यस समिति मार्फत धेरैभन्दा धेरै सहयोग रकम उठाएर यो परिवारलाई शीघ्र हस्तान्तरण पनि होस्। म आफ्नो तर्फबाट मेरा गडफादरको रूपमा रहनुभएका स्वर्गीय केशव भट्टराई सरलाई सदैव र यो परिवारलाई सदैव सम्झनासँगै चाहिँ सहयोग गर्न तत्पर रहन्छु। प्यारा दर्शकवृन्द, यो भिडियो धेरै सेयर गरिदिनु होला। बुझ्नु भएको छ यो परिवारको मर्म पीडा। कहिलेकाहीँ हामीले देखेको हामीले सुनेको भन्दा अलि फरक चलचित्र कर्म र चलचित्रकर्मीको जीवन हुँदो रहेछ भन्ने कुराको भान तपाईँहरूले पाउनुभयो होला। आजको भिडियोबाट म बिदा माग्दैछु। धेरै सेयर, लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। नमस्कार।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।